सपोर्ट चाहिँ फुल सपोर्ट हामी काङ्ग्रेसकै पार्टीको उम्मेदवारलाई गर्छौँ। र यसको लागि तपाईँहरूले चाहिँ अब त्यहाँ अहिले धेरै गइरहेको छ भने मैले सुनिरहेको छु, कोही जिल्लामा जाने, कोही कहाँ जाने, कोही कहाँ जाने, कोही हुँदा हुँदा हेटौँडासम्म पनि पुग्ने यस्तो कुरा गरिरहेको छन् रे। त्यसरी चाहिँ नगरौँ। यहीँ हाम्रो नगरमा को क्या राम्रो छ त्यो हामीलाई नै सोधौँ, यसरी नै हामी बसौँ होइन, यसरी बसेर हामीले गर्न सकिन्छ।
हामीबाटै उठ्नुपर्छ हो, सुन्नुपर्छ।
अनि अर्को एउटा चाहिँ अब हजुर केन्द्रीय सूचना हुनुभएको हुनाले चाहिँ मेरो एउटा सानो माग हामीले नगरमा पनि माग गरेका थियौँ। अहिले एमसिसीले।
धुलिखेलमा प्रवेशकै दिन तपाईँ हाम्रो पनि यो चोच्छे टोलको टोल संवाद हैन अगाडि बढाउने अवसर मिल्यो। पार्टी वडा सभापतिज्यू, नगर सभापतिज्यू लगायत सम्पूर्ण पार्टीका वरिष्ठ साथीहरू जो उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैका प्रति हार्दिक जय नेपाल। अब विषयहरू उठेका छन्, कसरी जनताका बीचमा हामी मत माग्न जाने, हाम्रो सबैभन्दा ठुलो साधन के हुने भन्ने किसिमको पनि प्रश्न उठेको थियो। सबैभन्दा ठुलो साधन भनेको जनताको एजेन्डा। अब हामीले म यति वर्षसम्म जेल बसेको थिएँ, त्यसले गर्दाखेरि म माथि दया राख, कृपा राख, भोट देऊ भनेर भन्ने र त्यो कुरालाई अब मान्ने युग जमाना र त्यो पिँढी पनि अब छैन है। होला निरन्तर यति समय म निष्ठामा छु, त्यस कारणले गर्दा निष्ठावानलाई बचाउँ, निष्ठावानलाई जोगाउँ, निष्ठावानहरूलाई राजनीतिमा चाहिँ मतलब स्थान दिउँ भन्ने आफ्नो ठाउँमा हुन्छ होइन। तर अब स्थानीय हामी तहमा पनि जाँदै छैनौँ, अहिले स्थानीय निकायमा पनि जाँदै छैनौँ। अब निर्वाचन गरेर जो जाने त स्थानीय सरकारमा जाने हो। अब त हामीले सरकारका प्रमुख, सरकारका उपप्रमुख, सरकारका कार्यकारिणी सदस्यहरू निर्वाचित गर्ने हो, किनभने हाम्रो संविधानले तलको यसलाई पनि सरकारै भनेर मानेको छ हैन। तीन तहको सरकार भनेर भनेको छ, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारै हो। त्यस कारण स्थानीय सरकारले के गर्छ त हाम्रा लागि भनेर जनताले खोज्या हुन्छ हैन। त्यस कारणले गर्दाखेरि पहिलो काम तपाईँले चाहिँ के भन्दाखेरि नगर सभापतिज्यूले एउटा सानो अलि एकाडेमिक साथीहरूको एउटा कोर टिम बनाइदिनुपर्छ भने बनाइदिनु होला। उहाँहरूले वडा वडामा साथीहरूसँग बसेर इन्टरेक्सन गर्नुहुन्छ र त्यहाँका जल्दा बोल्दा इस्युजहरू के के हुन्, त्यहाँको जुन चाहिँ मतलब विषयलाई काङ्ग्रेसले हामी यो सम्बोधन गर्छौँ, तपाईँहरूले मत दिनुहोस्, हामीलाई जिताउनुहोस्, यो यो समस्या समाधान हामी गर्छौँ भनेर प्रष्ट ब्ल्याक एन्ड व्हाइटमा ABCD भनेरै जानुपर्छ। र के भन्दाखेरि चाहिँ मतलब त्यहाँको भावना, जनताको भावना चाहिँ मतलब त्यहाँ समेटिया हुन्छ त भन्ने कुरा चाहिँ पहिला उनीहरूसँगै बसेर संवाद गरेर छलफल गरेर नै त्यसको चाहिँ निर्धारण गर्ने हो। त्यसकारण यो काममा नगर सभापतिज्यूहरूले, किनभने त्यही सम्बन्धी अब अलिक कता कलम पनि चल्ने होइन, जनताका बिचमा इन्टरेक्सन गरेर जनताकै बिचबाट एजेन्डाहरू चाहिँ मतलब उत्खनन गर्न पनि सक्ने होइन, उहाँहरूको बिचबाट खोतल्न पनि सक्ने त्यस्तो खाले साथीहरूलाई जिम्मा दिने सक्नुहुन्छ। वडा वडामै केही साथीको सेल बनाइदिनुहोस्, किनभने उनीहरूले वडा वडाकै छलफल गरेर वडाकै लिएर आउनु। किनभने हामी चुनाव त भोलि त मूल रूपले भन्नुहुन्छ भने त इकाइ त वडा हो नि, वडा वडामा चुनाव जित्यो भने त प्रमुख र प्रमुख चुनाव जितिहालिन्छ नि होइन। त्यसमा वडाको जित्नको लागि चाहिँ सबभन्दा पहिला फेरि तलको जनताको चाहिँ मतलब सबभन्दा पहिला भेट्ने सरकार भने त स्थानीय सरकारमा पनि वडा सरकार हो सबभन्दा पहिला भेट्टाउने, वडा अध्यक्ष वडा। त्यसले गर्दाखेरि वडा वडाकै मुद्दाहरू चाहिँ वडा वडामै जम्मा गर्ने अनि बरु त्यसलाई चाहिँ एउटा कम्पाइल गरेर होइन एउटा स्वरूप दिनको लागि नगर स्तरमा एउटा समिति बनाइदिनुहोस् होइन। त्यसले चाहिँ के काम गरोस् त भनेर भन्दाखेरि निर्वाचनको घोषणापत्र तयार गर्दै गर्दा घोषणापत्रमा उल्लेख हुने चाहिँ मतलब मुद्दाहरू, एजेन्डाहरू कलेक्सन गरोस् है। अब अर्को कुरा तपाईँले अघि नै भन्नुभएको छ टिकट वितरणका विषयमा भने चाहिँ नेपाली काङ्ग्रेस आफैले पनि यो कुरा रियलाइज गर्यो। गरेपछि हाम्रो अहिले विधानमा के लेखाएको छ भन्दाखेरि चुनावभन्दा एक महिना अगाडि टिकटको चाहिँ निदो गरिसकिनेछ भनेर लेखेको छ है। अब अहिले हामीले विश्वास त के गरौँ भन्दा नेताहरूले पनि काङ्ग्रेसको चाहिँ प्रणालीले पनि त्यसलाई ग्रहण गर्छ भन्नेमा नै मानौँ, त्यसैमा नै हामी जोड गरौँ, दबाब दिउँ होइन कि एक महिना अगाडि नै मतलब टिकटको चाहिँ निर्धारण भइसक्नुपर्छ भन्ने कुरा छ होइन।
त्यो होस् भन्ने हिसाबमा चाहिँ मतलब हाम्रो सबैको जोड रहनु पर्यो। अर्को, अब टिकट वितरण गर्नको लागि पार्टीको विधानमा तत्तत निकायलाई तत्तत अधिकारको जुन व्यवस्था गरेको छ, विकेन्द्रीकरण गरेको छ, अब त्यही अनुसारै टिकट वितरण हुन्छ। यहाँ पहिला पहिला चाहिँ अब प्रारम्भिक सुरु सुरुको अभ्यास भएको हुनाले कतिपय कुरा सानातिना कुरा पनि केन्द्रमै पुग्ने, अनि केन्द्रमै चाहिँ मतलब लुछाचुँडी हुने, हानथाप हुने, र अब केन्द्रलाई कति नै थाहा हुन्छ र तलको स्थानीय कुराहरू नै त भन्छ ऊ पनि कोही न कोहीसँग चाहिँ निर्भर भएर उसको सिफारिसका आधारमा हुँदाखेरि निर्णय कति ठिक पनि भयो होला, केही गलत पनि भयो होला,
धेरै गलत
भयो होला। त्यसमा अब चाहिँ के हुन्छ भने त्यसरी हुँदैन। अब त तपाईँको के भने ओडाले सिफारिस गर्ने अधिकार के छ त्यो ओडाले प्रयोग गर्नै पर्छ, गर्नुहोस् मजासँग, वडा कार्य समिति बैठकले निर्णय गर्नुहोस्, होइन हुन्छ सर्वसम्मत गर्नुहोस्। तपाईँहरू वडाको समिति भइसकेपछि वडाको चाहिँ वडा अध्यक्ष फलानु, सदस्य 4 जना फलानु भने यहीँबाट सर्वसम्मत निर्णय गर्नुभयो भने त्यसमा माथि जानै पर्दैन, माथि कुनै चाहिँ मतलब त्यसबाहेक हेरफेर भन्ने कुरै हुँदैन। चिठी मतलब जुन चाहिँ मतलब टिकटमा साइन भएर आउँछ त्यही नाममा साइन भएर आउने हो, खालि विधिका लागि नाम माथि पठाइदिने कुरो मात्रै भन्छ। होइन, अब यहाँ तपाईँ सर्वसम्मत हुन सकेन र तपाईँको भयो भने त एउटा पदका लागि 3 जना नाम पठाउनु भनेको छ। त्यो पनि कस्तो छ भन्नुहुन्छ भने अहिले काङ्ग्रेसले चाहिँ महिला समावेशी र काङ्ग्रेस चाहिँ मतलब के भन्दाखेरि महिलाका सवालमा बढी नै मतलब चाहिँ लचक पनि भएको छ, अर्थपूर्ण सहभागिताको पक्षमा पनि उभिएको हुनाले चाहिँ 3 जना नाम सिफारिस गर्दै गर्दा एकजना महिलाकै नाम गर्नुपर्छ भन्ने छ। जुनै पदमा तपाईँले सिफारिस गर्दा एउटा पद बराबर 3 जना नाम सिफारिस गर्नु पर्यो, त्यो 3 जना मध्ये पनि एउटा चाहिँ महिला हुनु पर्यो है। त्यसरी त्यो सिफारिस गरेर जानुपर्छ। अब तपाईँले त्यसरी सिफारिस गरेर जानुभयो भने त स्वाभाविक रूपले निर्णय गर्नुलाई त के भन्दाखेरि माथिल्लोलाई नै तपाईँले अब अधिकार दिइदिनु भयो होइन, आफूले टुङ्ग्याउनु सक्नु भएन भने त माथिले गर्नु पर्यो। अब नगरले त्यसलाई टुङ्ग्याउन नसक्दा आफ्नो रायसहित नगरले क्षेत्रलाई पठाउँछ, प्रदेशसभा क्षेत्रले पठाउँछ, प्रदेशसभा क्षेत्रले आफ्नो रायसहित प्रतिनिधि सभा क्षेत्रलाई पठाउँछ। अब वडासम्मको कुरा चाहिँ के भन्दाखेरि प्रतिनिधि सभाको चाहिँ एउटा प्रक्रिया विधि कमिटी छ, त्यसले प्रतिनिधि सभा क्षेत्रले टिकट टुङ्ग्याउँछ, त्यहाँभन्दा माथि जाँदैन। जहाँसम्म प्रमुख उपप्रमुखको कुरा छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हो भने जिल्ला नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले पनि टुङ्ग्याउँछ, त्यहाँभित्र भएको एउटा बडीले टुङ्ग्याउँछ होइन। होइन भने तपाईँको चाहिँ मतलब नगरको प्रमुख उपप्रमुखको चाहिँ जिल्लाले पनि सिफारिसै मात्र गर्ने हुन्छ, बागमती प्रदेश कार्य समितिभित्रको चाहिँ संरचनाले त्यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि सहमति भयो, जहाँ सहमति भयो त्यही टुङ्ग्यो, सहमति भएन माथि माथि चढ्यो होइन। र त्यसपछि अब एउटा कुरा चाहिँ हामी स्वाभाविक रूपले तपाईँहरूले सचेत गराएको छ, त्यो सचेत छौँ, अब धेरै लम्ब्याउनु कुरा छैन कि अघिल्लो चोटि निर्मला मिसको विषयमा एउटा अभ्यास हामीले गर्न खोज्या हो, त्यो अभ्यास सफल भएन होइन, त्यो फलदायी रहेनछ भन्ने कुराको मतलब अब हामी आफैले पनि सबैले यो रियलाइज गरेर स्वयं मलाई लाग्छ स्वयं निर्मला मिसले पनि महसुस गर्नुभयो होला होइन, यो अभ्यास चाहिँ मतलब फलदायी भएन। त्यस कारणले गर्दाखेरि त्यो प्रकृतिबाट अब हामी गुज्रिँदैनौँ होइन है।
मधेस फाइल।
अब म जिल्ला सभापति भएको हुनाले त्यसो जिम्मेवारी अब मैले लिनै पर्छ होइन, त्यतिखेर जिल्ला सभापति भएको हुनाले। अब एउटा कुरा अघि नै साथीहरूले भनिसक्नुभयो, त्यो सही कुरा हो। चुनावको तयारी भने के हो त भन्दाखेरि निर्वाचनको नोमिनेसन गरिसकेपछि अनि दौडादौड घरतिर जाने मात्रै तयारी त होइन। तयारी त के भन्दाखेरि मतदाता नामावली बनाउनदेखिको तयारी हुनुपर्थ्यो होइन। अब केही आंशिक योचोटि अलिकता भएको देखिएको छ, त्यो पनि पूर्ण त होइन, त्यो पनि यथेष्ट जति हामीले मेहनत गरेर जति थप्न सक्थ्यो त्यो त भएको होइन। तर पनि ठाउँ ठाउँमा चाहिँ साथीहरूले पहिलाको भन्दा अलिकता सचेतना बढाउनु भएको चाहिँ देखिया छ र त्यो केही हदसम्म धुलीखेलका पनि केही वडाहरूमा देखिया छ। तर अब मैले एउटा कुरा सुन्दैछु, कति सत्य होइन होइन, के यहाँ धुलीखेलमा चाहिँ धुलीखेलवासीले तर जो धुलीखेलभन्दा बाहिर हुनुहुन्थ्यो उहाँहरूको नाम बाहिरै चाहिँ थियो मतदाता नामावलीमा होइन। अब काठमाडौँमा हुने हो काठमाडौँमा होला, तराईतिर हुने हो तराईतिरै थियो होला। तर अब अहिले यहाँ ल्याएर चाहिँ मतलब जुन गर्ने गरिरहेको छ त्यसमा हामीले कति अनुरोध गर्नु भ्याएका छौँ, कति चाहिँ उहाँहरूलाई यहीँ आएर चाहिँ मतलब मतदाता नामावली गर्न भ्याएका छौँ, किनभने धेरै ठुलो पपुलेसन त वास्तवमा धुलिखेलको पपुलेसन धुलिखेलभन्दा बाहिर छ, यो त सत्य हो। ठुलो मतदाताको सङ्ख्या धुलिखेल बाहिर छ होइन, तर उहाँहरूले फेरि ममता चाहिँ धुलिखेलकै छ। मलाई चाहिँ अहिले यो नवदुर्गाको उसको बेलामा धेरै अहिले चाहिँ मतलब धुलिखेलमा आउनु भएको छ, किनभने त्यो पनि त एउटा ममता अपनत्व त्यो उसले नै तान्यो होइन। त्यस कारणले गर्दाखेरि अब जुन कुरालाई अब अहिले तत्काल हामी करेक्सन गर्न सक्दैनौँ, अब जुन कुराको ढोकै लगाइसक्यो, तालचै बन्द भइसक्यो त अब त कुरो भएन। अब भएका मतदाताहरू मध्येमा चाहिँ कमसेकम विश्लेषण गरेर को कति कहाँ कहाँ हुनुहुन्छ, उहाँहरूलाई निर्वाचनको दिनमा आउने ल्याउने प्रबन्ध जे जे गर्नुपर्ने कुराहरू त गर्नु पर्यो। त्यो त फेरि व्यवस्थापनको पाटो भयो, त्यो प्राविधिक व्यवस्थापनको पाटो भयो होइन। चुनाव के हो रे भने भन्दाखेरि कहिलेकाहीँ चाहिँ मतदाता प्रशस्त समर्थक हुँदा हुँदै पनि चुनाव हार्छ रे यदि प्राविधिक कुरामा ध्यान पुगेन भने।
बद्री दाइले हारे जस्तो।
है,
गङ्गा सरलाई जिताउनु धान्ने हो दुई होइन।
होइन, त्यही त होइन। त्यस कारणले गर्दाखेरि
काउन्टिङमै
चुनाव मतदाताले नमतदातै पक्षमा नभइकन जितिन्छ त होइन, फेभरमा मतदाताहरू त हुनु पर्यो।
मैले पठाइदिएँ।
तर फेभरमा मतदाता ठुलै सङ्ख्यामा हुँदा हुँदै बहुमतमै हुँदा हुँदै पनि प्राविधिक कुरामा चुक्यौँ भने चाहिँ मतलब जितिया चुनाव पनि हारिन्छ भनेर भनिन्छ है। त्यसैले यस्ता कुराहरूमा चाहिँ मतलब जस्तै अब अहिले तपाईँले सुरुमै के भन्दाखेरि जस्तै निर्वाचनमा एजेन्टहरू त राख्छौँ नि, बुथ प्रतिनिधिहरू त राख्छौँ नि होइन। अब आखिर राख्ने भने त के भन्दाखेरि भोलि एकाएक कोही चाहिँ मतलब चन्द्रमाबाट आउँछन् मान्छे अनि तिनीहरू मात्रै राखौँला भनेर राख्ने त होइन, यिनी भएकै साथीहरू मध्ये नै बस्ने हो होइन। भनेपछि ती मध्येमा टोलै पछिको चाहिँ एक एकजना चाहिँ एटलिस्ट पर्ने गरी 12वटा चाहिँ मतलब वडाका साथीहरूलाई अहिलेदेखि हामी ट्रेनिङ दियौँ भने पनि त्यसले राम्रै हुन्छ, कमसेकम उनीहरू चाहिँ एउटा स्किल डेभलप हुँदै जान्छ। त्यो बेलामा तपाईँ हतार हतार गरेर कति भ्याइने कति नभ्याइने गर्नुभन्दा पनि अहिले त भएको समयलाई चाहिँ मतलब त्यसलाई सदुपयोग गर्दै जानु सकिन्छ। त्यो सम्बन्धी चाहिँ ट्रेनिङ दिने साथीहरू छन् पनि हामीसँग होइन। कानुनी हिसाबले ध्यान पुर्याउनु पर्ने कुराहरू, मतगणना गर्दा ध्यान दिनुपर्ने कुराहरू, आचार संहिता बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, मतदान केन्द्रमा ध्यान पुर्याउनु पर्ने धेरै छन् नि त होइन। यसको तर्फ चाहिँ मतलब हामी अहिलेदेखि नै सचेत हौँ है। अब मलाई कस्तो मिठो लाग्यो उहाँलाई भने हामी जन्मसिद्ध काङ्ग्रेस त हौँ, तर प्रामाणिक रूपले सङ्गठनका काङ्ग्रेस हौँ कि होइन भन्ने कुरा बल्ल अहिले सदस्य पाएँ भनेर भन्नुभयो होइन। वास्तवमा
हो, सही कुरो हो।
यो चाहिँ काङ्ग्रेसभित्र समस्या नबनोस् भन्नको लागि अहिले पार्टीको नयाँ विधानमा, संशोधित विधानमा चाहिँ के व्यवस्था गरेका छौँ भने अब यो सदस्य कसैले कसैलाई दिलाएर दिएर बाँडेर अनि मर्जी प्राप्त भएपछि मात्रै पाइने वस्तु नबनोस्, इच्छा भएका मान्छेको अधिकार बनोस्। म काङ्ग्रेस सदस्य बन्न पाउँछु भने मेरो अधिकार उसलाई बनोस् भन्नको लागि अब अनलाइनबाट पनि सदस्य एप्लाई गर्न पाउने भन्ने विधान व्यवस्था छ, त्यो प्रयोगमा अब आउँछ। मैले त केन्द्रीय समितिको बैठकमा चाहिँ केही मेरा केही एजेन्डाहरू राखेका पनि थिएँ, रूपान्तरणका 11 एजेन्डा भनेर त तपाईँले सायद सोसल मिडियामा हेर्नु पनि भएको थियो होला। त्यसमा मैले यो पनि भनेको थिएँ, विधानमा यो व्यवस्था छ, खोलिदिइहालौँ भनेको थिएँ। म त खोलिदिनुपर्छ भन्नेमा अहिले, किन भन्दाखेरि अस्ति क्रियाशील सदस्य कतिले चाहँदा चाहँदा हामी दिन सकेनौँ नि।
यो महाधिवेशनभन्दा पहिले
कति होइन, अब अहिले मैले चाहिँ यो महाधिवेशन सिद्धिसकेपछि त अब यसलाई खोलिदिइहालौँ भने कि यहाँ त अगाडि महाधिवेशनभन्दा अगाडि त पाएन नि त कतिले होइन।
हो।
मलाई सदस्य पाउँ पाउँ भनेर चाहिँ मतलब गरेर पनि पाएन होइन। अब कतिपय मलाई नभए नि हुन्छ उनीहरूले लि लि भनेर पनि दियौँ
दिनुभएको छ।
पाएँ।
होला होइन है है।
10 वर्ष अगाडि नै फोटो लगेर त ल्याइदिएन त।
भनेपछि यो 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 चाहिँ मतलब विधिबाट अब हामी जानु हुँदैन। अब हामी मास बेस्ड पार्टी हो, अलिकता ओपन टेक्नोलोजीमा जानु नि पर्छ। त्यसले गर्दाखेरि अनलाइनबाट एप्लाई गरौँ। बरु के भने अनलाइनबाट एप्लाई गरेर जो जति कलेक्सन भएको हुन्छ उसको ओडा कहाँ हो, किन त्यहाँ त लेखा त हुन्छ, उसले त आफ्नो वडा मेन्सन, मेरो जिल्ला फलानु, मेरो पालिका फलानु, मेरो वडा फलानु त त्यहाँ लेख्नुपर्छ। अनि फाइनल्ली त्यो सबै फर्म चाहिँ कहाँ पठाइदिने त वडा वडामै पठाइदिने। भनेपछि तपाईँहरूको यहाँबाट कसले एप्लाई गरेका छन्, काठमाडौँमा बसेर एप्लाई गर्न पनि पाइयो नि त, मेची महाकालीमा बसेर पनि एप्लाई गर्न पाइयो। तर कसले एप्लाई गरेका छन् भन्ने कुरा चाहिँ अन्तत कहाँ आउँछ त भन्दाखेरि सुवर्ण काजी चोच्छे सभापति भएको अफिस जान्छ, त्यही आउँछ, वडा अफिसमा आयो। भनेपछि अनि तिनीहरूलाई तपाईँले के भन्नु, उनीहरूको फोन नम्बर सोनम्बर सबै हुन्छ त्यसमा त होइन। भइसकेपछि ल तपाईँहरू सदस्यमा एप्लाई गर्ने साथीहरूको एकचोटि हाम्रो यहाँ चाहिँ शपथ ग्रहण राख्ने कार्यक्रम छ, हैन, संकल्प गर्ने चाहिँ एउटा कार्यक्रम राखेको छ भनेपछि चट्ट चाहिँ यहाँ मन्दिरको चाहिँ मतलब प्राङ्गणमा सबैले राखेर माथि जान एकजना उभिएर चाहिँ मतलब शपथ ग्रहण गराउनु भयो भने कति इफेक्टिभ हुन्छ। कोही कोही मान्छे के भन्छन् भन्दाखेरि होइन।